आज मैले आर्थिक सर्वेक्षणका केही सामान्य जिके सहित अन्य सामान्य जिके लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। आर्थिक वर्ष 2076/77 मा आर्थिक वृद्धि दर 2.3% हुने उत्पादकको मूल्यमा पछिल्लो 3 वर्षको आर्थिक वृद्धि दर औसतमा 7.3% रहेको, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन गत वर्षको तुलनामा 7.5%ले वृद्धि हुने, रु 1,16,018 पुग्ने। प्राथमिक क्षेत्रको वृद्धि दर 2.5%, द्वितीय क्षेत्रको वृद्धि दर 3.4%, तृतीय क्षेत्रको वृद्धि दर 2%। कुल ग्रास्त उत्पादनमा योगदान प्राथमिक क्षेत्रको 28.2, द्वितीय क्षेत्रको 13.7, तृतीय क्षेत्रको 58.1। औसत उपभोक्ता मुद्रास्फीति दर 6.5%। आर्थिक वर्ष 2076/77 मा सञ्चार क्षेत्र टेलिफोन घनत्व 139% पुगेको, इन्टरनेट घनत्व 75% पुगेको। गोरखापत्र विभिन्न 38 भाषामा बहुभाषिक पृष्ठ समेत प्रकाशन गरिरहेको, 87% जनसङ्ख्यामा रेडियो नेपालको प्रसारण पहुँच पुगेको, नेपाल टेलिभिजनको प्रसारण पहुँच जनसङ्ख्याको 72% र भौगोलिक क्षेत्रको 52%मा पुगेको, नेपाल टेलिभिजनको प्रसारण पहुँच देशबाहिर 146 मुलुकमा विस्तार भएको, नयाँ दर्ता, पुनर्दर्ता तथा नवीकरण गरिएका अनलाइन सञ्चार माध्यमको सङ्ख्या 839 रहेको। आर्थिक सर्वेक्षणमा उल्लेखित केही राजमार्गको लम्बाइ: जयनगर जनकपुरदेखि बर्दिवास रेलमार्गको लम्बाइ 70 किमी, जनकपुरदेखि बर्दिवास रेलमार्गको लम्बाइ 70 किमी, मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ 945 किमी, लिकसहित 1056 किमी, मध्य पहाडी लोकमार्गको लम्बाइ 1879 किमी, हुलाकी राजमार्गको लम्बाइ 1792.4 किमी, कालीगण्डकी कोरिडोरको लम्बाइ 435 किमी, कर्णाली कोरिडोरको लम्बाइ 280 किमी, कोशी कोरिडोरको लम्बाइ 162 किमी। कुन सन्धिमा कति धारा? साइटिसमा 3 धारा, सुगौली सन्धि 9 धारा, सार्क बडापत्र 10 धारा, थापाथली सन्धि 10 धारा, विस्तृत शान्ति सम्झौता 10 धारा, नेपाल भारत शान्ति तथा मैत्री सन्धि 10 धारा, सगरमाथाको आधार शिविर कालापत्थरको बैठकमा 10 धारा, रामसार महासन्धि 12 धारा, महाकाली सन्धिमा 12 धारा, गण्डकी सन्धि 13 धारा, बिपा सम्झौता 16 धारा, कोशी सम्झौता 18 धारा, असंलग्न आन्दोलन 21 धारा, साप्टा 25 धारा, साफ्टा 25 धारा, क्याटो प्रोटोकल 27 धारा, सेडा 30 धारा, मानव अधिकार घोषणापत्र 30 धारा, अमेरिकाको संविधानमा 32 धारा, प्रोटोकल 21मा 40 धारा, बाल अधिकार महासन्धि 54 धारा, आसियान बडापत्र 55 धारा, म्याग्ना कार्टा 63 धारा र युएनओको बडापत्र 111 धारा, भर्साइलको सन्धि 439 धारा। आदिवासी जनजातिको सूचीमा राणा थारू थप, यसैसँग आदिवासी जनजातिमा सूचीकृत सङ्ख्या 60 पुगेको। विक्रम सम्वत 2077 जेठ 5 गते राजपत्रमा सूचना प्रकाशित गरी लागू। विक्रम सम्वत 2076 माघ 20 गतेको मन्त्री परिषदको निर्णय। कैलाली र कञ्चनपुरमा बाहुल्यता रहेको जाति समुदाय, नेपालमा सबभन्दा लामो समय होली मनाउने जाति, उनीहरूले 38 दिनसम्म होली मनाउँछन्। राणा थारूभित्र 16वटा उपजाति रहेका छन्। सरकारी स्तरबाट राणा थारूको पहिचान पाउने पहिलो व्यक्ति लबरु राणा थारू। यो समुदायले चैत, वैशाख र जेठमा चराई पर्व मनाउँछन्। राणा थारू भाषामा 6 स्वर र 30 वर्ण रहेका छन्।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा नियुक्त। विक्रम सम्वत 2077 जेठ 12 गते उपाध्यक्षमा माधव ढुङ्गेल पुनः नियुक्त। कार्यकाल 4 वर्षको। यसअघि विक्रम सम्वत 2072 फागुन 19 गते उपाध्यक्षमा नियुक्त भएका राष्ट्रिय युवा परिषद गठन विक्रम सम्वत 2072मा भएको। राष्ट्रिय युवा परिषदको अध्यक्ष युवा तथा खेलकुद मन्त्री वा राज्यमन्त्री हुने व्यवस्था रहेको। पछिल्लो समयमा केही प्रमुख नियुक्त। सङ्घीय संसदको महासचिवमा डाक्टर भरतराज गौतम विक्रम सम्वत 2076 वैशाख 22 गते, विक्रम सम्वत 2077 वैशाख 22 गते। राष्ट्र बैङ्कको गभर्नर महाप्रसाद अधिकारी, राष्ट्र बैङ्कको गभर्नर महाप्रसाद अधिकारी 2076 चैत्र 24 गते। सूचना आयोगको प्रमुख महेन्द्र मान गुरुङ विक्रम सम्वत 2076 पुस 24 गते। Anjana Shakya ambassador of the इयरबाट सम्मानित। इजरायली नेपाली राजदूत एम्बेसडर अफ the year 2019-20बाट सम्मानित। एम्बेसडर क्लब अफ इजरायलले इजरायलको स्वतन्त्रता दिवसको अवसरमा यो अवार्ड प्रदान गर्ने।